म यहाँ आउनुको कारण त के रहेछ भने त मैले आफ्नो ग्रह दर्शनको लागि आएको। उहाँलाई दुनियाँ दुनियाँ देश विदेश दिल्लीबाट हरेक जनताले त उहाँलाई गुरु भनेर मान्छ नि त। कति बिरामी त मेरो आँखाले देख्यो नि त, कति त्यो भित्र हेर्नु न 100-200 जना बिरामी भित्र बसेर त पुरै कामिरहेको हुन्छ होइन, गरेर हुन्छ। त्यो त खालको त एक्टिङ त होइन नि त। मेरो आँखाले मै एक घन्टासम्म लगभग अध्ययन गरेर एक घन्टासम्म म पनि त्यो पूजामा बसेको थियो कि। अनि त्यहाँनिर एउटा रोयल क्याफेको पनि एकजना साउ आउनुभएको थियो कि, हाम्रो सानो बस्तीको रोयल क्याफेको एउटा साउ दाइ पनि हुन्थ्यो। शर्मिला बहिनी मेरो त व्यापार त राम्रो भएको छ पूजा गरेर भन्थ्यो। मलाई चाहिँ कस्तो भनी भयो कि साँच्ची भनेर उहाँले मलाई भन्नुभएको भनेको कुरा, दाइ तपाईँलाई राम्रो बहिनी भएको छ, यो त मेरो तिनवटा पूजा भयो पनि भन्नुभयो उहाँले। यो त मैले तिनवटा पूजा गरेको बहिनी मेरो राम्रो भयो।
विवाद पनि त होइन नि है, तपाईँहरूको
होइन होइन,
केही होइन, सामान्य हो यो, सामान्य
नि केही
यो भने केपी ओली र प्रचण्डको झगडा देख्नु भएको त्यस्तै हो, सेम राजनीतिक।
विवाद हो। जस्तो त्यस्तो थियो।
उहाँले मलाई मर्ने गरी गाली गर्नुहुन्थ्यो, म चाहिँ के लाग्थ्यो भने किन गाली गर्यो यो मान्छेले यस्तो बिना,
उहाँले पनि मलाई गाली गर्नु, तर मेरो नाम तोक्नु हुँदैन उहाँले। फेरि मैले हेरेको थिएँ भिडियो, त्यो भिडियो हेर्दा उहाँले पनि मलाई एकदम गाली
स्ट्याटसहरू।
म चाहिँ नाम चाहिँ
गर्नुहुन्थ्यो, नाम चाहिँ तोक्नु हुँदैन। मैले चाहिँ नाम तोकेर गाली गर्छु, उहाँले चाहिँ नाम नतोकिकन जे भने माया छ नि, कति वर्षदेखिको माया जम्मा थियो नि त, त्यो माया त थियो। तर एउटा साथीको फेरि है, यो नचाहियो अन्यथा नसोच्नु होला।
नचाहेको कुरा।
एउटा मलाई चाहिँ म चाहिँ सिधै भनिदिउँ, ऋषि धमला र प्रकाश भुजेलले चाहिँ कहिले पनि मेरो बारेमा चाहिँ नराम्रो सोच्दैन, यो कुरा चाहिँ म सही हो।
ओ my God.
हरेक कुरामा दुःख सुख परेको बेलामा हरेक कुरामा मान्छेले भन्छ ए शर्मिला वाइबालाई त ऋषि धमलाले यस्तो उस्तो प्रकाश भुजेल, यो दुवैजना पुरुषहरू चाहिँ कस्तो छ भने एउटा चाहिँ यो दुवैजनाले चाहिँ मलाई जीवनमा कहिले पनि नराम्रो चाहिँ भन्दैन। यो कुरा चाहिँ मलाई एकदम विश्वास, कसैले पनि मेरो यदि मेरो भित्रकै मान्छेले आएर मलाई भन्यो भने पनि म चाहिँ पत्याउँदिनँ यो कुराहरू, यो होइन भन्छु कि म चाहिँ त्यो कुराहरू भन्छु।
शर्मिलाजीलाई चाहिँ खुलेर भनेको मतलब उहाँको जस्तो आपद विपद अप्ठ्यारोहरूमा चाहिँ म प्रकाश भुजेल चाहिँ स्वयं खुलेर गएर सहयोग गर्न पायोस्। कसैको पनि फलानाले यस्तो भन्यो त्यस्तो भन्यो भन्नुभन्दा पनि चित्त नबुझेको कुरालाई डाइरेक्ट फोन गरेर प्रकाश के हो त प्रकाशजी यस्तो के हो भनेर मलाई डाइरेक्ट सोध्यो भने हुन्छ होइन। अर्काको कुरा सुनेर शर्मिलाजीलाई पनि कराउनु दुःख दिने पाखरी नगर्नु। आउने दिनहरूमा उहाँले ल्याएको एजेन्डा, उहाँले ल्याएको माग भनौँ न, उहाँले ल्याएको दिन दुखीलाई मैले सहयोग गर्न पर्ने ठाउँमा कुनै चिजमा कमी कमजोरी राख्ने छैन, त्यही प्रतिबद्धता जाहेर गर्छु।
एकदमै ठुलो विवाद पनि त होइन नि है, तपाईँहरूको
होइन होइन,
केही होइन, प्रकाश भुजेलको बारेमा प्रकाश भुजेलले शर्मिला वाइबालाई यति नराम्रो, म त्यो कुरा चाहिँ म पत्याउँदिनँ, अब चाहिँ म पत्याउँदिनँ, किनकि हामी दुईजनाको बिचको गुरु चाहिँ सबै क्लियर भइसक्यो कि।
नि केही बिचको मान्छेले गर्दा तपाईँहरूको सम्बन्ध
अब सम्बन्ध त धेरै बिग्रियो हो नि। आमामा कतिसम्म के तोक्ने, प्रकाश भुजेलले भनोस् नभनोस् यो प्रकाश भुजेलको भनेर त्यति पाइ कुराहरू पनि ल्याउँथ्यो कि यहाँनिर। अनि प्रकाश भुजेल यहाँ त कतिसम्म गर्थ्यो थाहा छ, मलाई कुरा आउँथ्यो प्रकाश भुजेललाई भेट्नको लागि यहाँ 10,000 5,000 उठाएर पनि खान्थ्यो मान्छेले यहाँ। तर त्यो सबै गलत हो कि, सबै भ्रम फालिरहेको छ कि। त्यही कारण आफूले सङ्गत गर्ने मान्छेहरूको सँग पनि एकदमै आफूले बचेर हिँड्नुपर्ने अवस्था छ।
ओके, अब गुरुलाई म सोध्न चाहन्छु, जस्तो तपाईँहरूको सम्बन्ध अब आजबाट राम्रो भयो, आजबाट नै अलि केही समय अगाडिबाटै राम्रो भइसकेको छ, जस्तो अब सामाजिक सञ्जालमा
फेरि हाम्रो सम्बन्ध फेरि तपाईँहरू जस्तो मिडियाहरूले गराएको होइन, हामी आफैले मिलेको हो।
हो आफै भएको हो नि।
त्यस्तो फेरि मिडियाले मिलायो आज शर्मिला वाइबा र प्रकाश भुजेल त्यो नभन्नु होला। म चोटमा पर्दाखेरि म जुन अवस्थामा छु त्यो बेलामा मलाई प्रकाश भुजेल गएर भेट्यो, मलाई सान्त्वना दियो होइन। अब मान्छेले भन्छ है शर्मिला वाइबा र प्रकाश भुजेलले पैसा मागी किन्यो, I know, त्यो होइन, फेरि त्यो गलत कुरा हो, फेरि त्यो कुरा पनि नगर्नु। फेरि पैसाको यदि आवश्यकता थियो भने प्रकाश भुजेललाई मैले यति चाहियो भने उसले नै मसँग छैन तँलाई म दिन्न कहिले पनि भन्नुभयो फेरि उहाँले मलाई कहिले भन्नुहुन्छ, मैले यदि मागेँ भने
प्रकाश गुरु के भन्नुहुन्छ शर्मिला दिदीको बारेमा? जस्तो अब आज उहाँले माफी पनि माग्नुभयो होइन, अब मबाट केही गल्ती भयो होला, अब क्षमा चाहन्छु, कि बिचको मान्छेले गर्दा कुरा बिग्रियो, त्यो भएको भएर हाम्रो सम्बन्ध बिग्रियो भनेर चाहिँ उहाँले आफ्नो पश्चाताप गर्दै गर्दाखेरि उहाँलाई के भन्नुहुन्छ?
शर्मिलाजीलाई म के भन्न चाहन्छु भने कसैले कहिले पनि अर्काको कुरा नसुन्नुहोस् होइन। तपाईँको साथमा हामी छौँ होइन। तपाईँलाई अप्ठ्यारो आपद विपद पऱ्यो भने अबको दिनहरूमा खुलेर गर्न पायोस् कि हामीले सहयोग पनि।
मलाई कुरा आउँथ्यो प्रकाश भुजेललाई भेट्नको लागि यहाँ 10,000 5,000 उठाएर पनि खान्थ्यो मान्छेले यहाँ। तर त्यो सबै गलत हो कि, सबै भ्रम फालिरहेको छ कि। त्यही कारण आफूले सङ्गत गर्ने मान्छेहरूको सँग पनि एकदमै आफूले बचेर हिँड्नुपर्ने अवस्था छ।
ओके, अब गुरुलाई म सोध्न चाहन्छु, जस्तो तपाईँहरूको सम्बन्ध अब आजबाट राम्रो भयो, आजबाट नै अलि केही समय अगाडिबाटै राम्रो भइसकेको छ, जस्तो अब सामाजिक सञ्जालमा
फेरि हाम्रो सम्बन्ध फेरि तपाईँहरू जस्तो मिडियाहरूले गराएको होइन, हामी आफैले मिलेको हो।
हो आफै भएको हो नि।
त्यस्तो फेरि मिडियाले मिलायो आज शर्मिला वाइबा र प्रकाश भुजेल त्यो नभन्नु होला। म चोटमा पर्दाखेरि म जुन अवस्थामा छु त्यो बेलामा मलाई प्रकाश भुजेल गएर भेट्यो, मलाई सान्त्वना दियो होइन। अब मान्छेले भन्छ है शर्मिला वाइबा र प्रकाश भुजेलले पैसा मागी किन्यो, I know, त्यो होइन, फेरि त्यो गलत कुरा हो, फेरि त्यो कुरा पनि नगर्नु। फेरि पैसाको यदि आवश्यकता थियो भने प्रकाश भुजेललाई मैले यति चाहियो भने उसले नै मसँग छैन तँलाई म दिन्न कहिले पनि भन्नुभयो फेरि उहाँले मलाई कहिले भन्नुहुन्छ, मैले यदि मागेँ भने
प्रकाश गुरु के भन्नुहुन्छ शर्मिला दिदीको बारेमा? जस्तो अब आज उहाँले माफी पनि माग्नुभयो होइन, अब मबाट केही गल्ती भयो होला, अब क्षमा चाहन्छु, कि बिचको मान्छेले गर्दा कुरा बिग्रियो, त्यो भएको भएर हाम्रो सम्बन्ध बिग्रियो भनेर चाहिँ उहाँले आफ्नो पश्चाताप गर्दै गर्दाखेरि उहाँलाई के भन्नुहुन्छ?
शर्मिलाजीलाई म के भन्न चाहन्छु भने कसैले कहिले पनि अर्काको कुरा नसुन्नुहोस् होइन। तपाईँको साथमा हामी छौँ होइन। तपाईँलाई अप्ठ्यारो आपद विपद पऱ्यो भने अबको दिनहरूमा खुलेर गर्न पायोस् कि हामीले सहयोग पनि।
मलाई कुरा आउँथ्यो प्रकाश भुजेललाई भेट्नको लागि यहाँ 10,000 5,000 उठाएर पनि खान्थ्यो मान्छेले यहाँ। तर त्यो सबै गलत हो कि, सबै भ्रम फालिरहेको छ कि। त्यही कारण आफूले सङ्गत गर्ने मान्छेहरूको सँग पनि एकदमै आफूले बचेर हिँड्नुपर्ने अवस्था छ।
ओके, अब गुरुलाई म सोध्न चाहन्छु, जस्तो तपाईँहरूको सम्बन्ध अब आजबाट राम्रो भयो, आजबाट नै अलि केही समय अगाडिबाटै राम्रो भइसकेको छ, जस्तो अब सामाजिक सञ्जालमा
फेरि हाम्रो सम्बन्ध फेरि तपाईँहरू जस्तो मिडियाहरूले गराएको होइन, हामी आफैले मिलेको हो।
हो आफै भएको हो नि।
त्यस्तो फेरि मिडियाले मिलायो आज शर्मिला वाइबा र प्रकाश भुजेल त्यो नभन्नु होला। म चोटमा पर्दाखेरि म जुन अवस्थामा छु त्यो बेलामा मलाई प्रकाश भुजेल गएर भेट्यो, मलाई सान्त्वना दियो होइन। अब मान्छेले भन्छ है शर्मिला वाइबा र प्रकाश भुजेलले पैसा मागी किन्यो, I know, त्यो होइन, फेरि त्यो गलत कुरा हो, फेरि त्यो कुरा पनि नगर्नु। फेरि पैसाको यदि आवश्यकता थियो भने प्रकाश भुजेललाई मैले यति चाहियो भने उसले नै मसँग छैन तँलाई म दिन्न कहिले पनि भन्नुभयो फेरि उहाँले मलाई कहिले भन्नुहुन्छ, मैले यदि मागेँ भने।
प्रकाश गुरु के भन्नुहुन्छ शर्मिला दिदीको बारेमा? जस्तो अब आज उहाँले माफी पनि माग्नुभयो होइन, अब मबाट केही गल्ती भयो होला, अब क्षमा चाहन्छु, कि बिचको मान्छेले गर्दा कुरा बिग्रियो, त्यो भएको भएर हाम्रो सम्बन्ध बिग्रियो भनेर चाहिँ उहाँले आफ्नो पश्चाताप गर्दै गर्दाखेरि उहाँलाई के भन्नुहुन्छ?
शर्मिलाजीलाई म के भन्न चाहन्छु भने।
के भन्न चाहन्छु भने कसैले कहिले पनि अर्काको कुरा नसुन्नुहोस् होइन। तपाईँको साथमा हामी छौँ होइन। तपाईँलाई अप्ठ्यारो आपद विपद पऱ्यो भने अबको दिनहरूमा खुलेर गर्न पायोस् कि हामीले सहयोग पनि। शर्मिलाजीलाई चाहिँ खुलेर भनेको मतलब उहाँको जस्तो आपद विपद अप्ठ्यारोहरूमा चाहिँ म प्रकाश भुजेल चाहिँ स्वयं खुलेर गएर सहयोग गर्न पायोस्। कसैको पनि फलानाले यस्तो भन्यो त्यस्तो भन्यो भन्नुभन्दा पनि चित्त नबुझेको कुरालाई डाइरेक्ट फोन गरेर प्रकाश गुरुजी के हो त, प्रकाशजी यस्तो के हो भनेर मलाई डाइरेक्ट सोध्यो भने हुन्छ होइन। अर्काको कुरा सुनेर शर्मिलाजीलाई पनि कराउनु चिडिनु पाखुली नगर्नु। आउने दिनहरूमा उहाँले ल्याएको एजेन्डा, उहाँले ल्याएको माग भनौँ न, उहाँले ल्याएको दिनदुखीलाई मैले सहयोग गर्न पर्ने ठाउँमा कुनै चिजमा कमी कमजोरी राख्ने छैन, त्यही प्रतिबद्धता जाहेर।
एकदमै ठुलो विवाद पनि त होइन नि है तपाईँहरूको, थिएन
होइन होइन,
केही होइन, सामान्य हो यो, सामान्य
नि, केही भएको थिएन।
यो भने केपी ओली र प्रचण्डको झगडा देख्नु भएको त्यस्तै हो, सेम राजनीतिक।
विवाद हो। जस्तो त्यस्तो थियो।
उहाँले मलाई मर्ने गरी गाली गर्नुहुन्थ्यो, म चाहिँ के लाग्थ्यो भने किन गाली गर्यो यो मान्छेले यस्तो बिना,
उहाँले पनि मलाई गाली गर्नु, तर मेरो नाम तोक्नु हुन्थेन उहाँले चाहिँ। मैले हेरेको थिएँ त्यो भिडियो हेर्दा उहाँले पनि मलाई एकदम गाली
स्ट्याटसहरू।
म चाहिँ नाम चाहिँ
गर्नुहुन्थ्यो, नाम चाहिँ तोक्नु हुन्थेन। मैले चाहिँ नाम तोकेर गाली गर्थेँ, उहाँले चाहिँ नाम नतोकिकन जे भने माया छ नि, कति वर्षदेखिको माया जम्मा थियो नि त, त्यो माया त थियो। तर एउटा साथीको फेरि है यो नचाहियो अन्यथा नसोच्नु होला।
नचाहेको कुरा।
एउटा मलाई चाहिँ म चाहिँ सिधै भनिदिउँ, ऋषि धमला र प्रकाश भुजेलले चाहिँ कहिले पनि मेरो बारेमा चाहिँ नराम्रो सोच्दैन, यो कुरा चाहिँ म सही हो।
ओ my God,
हरेक कुरामा दुःख सुख परेको बेलामा हरेक कुरामा मान्छेले भन्छ ए शर्मिला वाइबालाई त ऋषि धमलाले यस्तो उस्तो प्रकाश भुजेल, यो दुवैजना पुरुषहरू चाहिँ कस्तो छ भने एउटा चाहिँ यो दुवैजनाले चाहिँ मलाई जीवनमा कहिले पनि नराम्रो चाहिँ भन्दैन। यो कुरा चाहिँ मलाई एकदम विश्वास, कसैले पनि मेरो यदि मेरो भित्रकै मान्छेले आएर मलाई भन्यो भने पनि म चाहिँ पत्याउँदिनँ यो कुराहरू, यो होइन भन्छु कि म चाहिँ त्यो कुराहरू भन्छु।
अन्तिममा रहेका छौँ गुरु, अन्तिममा के भन्नुहुन्छ? शर्मिलाजी आउनुभयो आज तपाईँको यो सँगसँगै एकदमै धेरै खुसी छौँ, हामी पनि खुसी छौँ, किनभने दुवैजनालाई दर्शकहरूले रुचाउनु भएको हो।
खुसी लाग्यो, खुसी लाग्यो।
तपाईँहरू दुवैजना आज तपाईँको जति कुराहरू साध्य छन् होइन, कति धेरै बिरामीहरूलाई निको बनाउनु भएको छ, नयाँ जीवन दिनुभएको छ। आज तपाईँहरू दुईजनाको यो मिलन हुँदाखेरि हामी आफै पनि एकदमै धेरै खुसी छौँ। त्यो भएको भएर अन्तिममा दर्शक श्रोतालाई जसले चाहिँ तपाईँहरूको एकदमै राम्रो सोच्नुहुन्थ्यो उहाँहरूलाई के भन्नुहुन्छ?
अब म इन्डिया जाँदैछु केही दिन पछाडि, एउटा नेपालको झाँक्रीको प्रतिनिधित्व गरेर, जो चाहिँ इन्डियाको अहिले हाम्रो पूर्व गृहमन्त्रीज्यूबाट आज नेपाल सरकारबाट प्रकाश भुजेललाई चाहिँ छानेर झाँक्रीको प्रतिनिधित्व गरेर नेपालबाट जान पाउँदा म एकदमै अत्यधिक खुसी छु। र म इन्डिया जस्तो देशमा झाँक्रीको प्रतिनिधित्व गरेर झाँक्री सम्मेलनमा नेपालको मेन झाँक्रीको रूपमा जान पाउँदा म यति खुसी छु। आज सबैजनाको आशीर्वाद हो। भोलिको दिनमा म इन्डियाबाट नाम कमाएर ल्याउँ या चाहे मैले जे ल्याउँछु त्यो चिज चाहिँ यहाँ ल्याएर नेपाली आमा बुबाहरूलाई भनौँ न अस्वस्थ अपङ्गता भएका यस्तो दिनदुखीको लागि नै सहयोग गर्नको लागि जतिबाट इन्डियाबाट मलाई दान दक्षिणा दिन्छन् त्यो चाहिँ सबै ल्याएर नेपालको सबैभन्दा ठुलो घन्टा बनाउने ठाउँ, ठुलो घन्टा व्यवस्थापन समितिको चाहिँ म संरक्षक, लगभग 3.25 करोड जति चाहिँ पैसा लाग्छ त्यो घन्टा बनाउनको लागि भने मैले 20,20,000 सहयोग गरेको छु। जति मैले कमाएको आउने दिनहरूमा यसरी नै समाजसेवी कामहरूमा खर्च हुनेछ। अब आज खुसी लाग्यो शर्मिलाजी आउनुभयो, सरी माग्नुभयो, मैले गाली गरेको छु भने म पनि सरी माग्छु, किनकि मैले त तपाईँको नाम तोकेर चाहिँ गाली गरेको छैन होइन।
नाम नतोकेर चाहिँ धेरै, किनकि एउटा महिला चाहिँ एकदम दुश्मन छ क्या मेरो, यो के अरे यो के अरे यो भक्तपुर एरियामा त्यो महिलाले चाहिँ त्यो रिया योन्जन भन्ने महिला हो, त्यो महिलाले चाहिँ उहाँको भिडियो सेयर गर्नुभएको थियो कि, अनि मलाई हाँस उठ्यो कि यो प्रकाश भुजेलले त मेरो विषयमा भिडियो सेयर गर्नुभन्दा अझ सोचेर चाहिँ बोल्नु है, लेख्नु, सोचेर चाहिँ लेख्नु, किनकि हाम्रो झगडा भनेको खास ठुलो इस्यु पनि होइन। एउटा कुरा उहाँले मलाई धेरै सपोर्ट गरेको छ, नगरेको होइन, धेरै सपोर्ट गरेको छ हरेक कुरामा चाहिँ। अनि मान्छेहरूले चाहिँ यो सामाजिक सञ्जालले मान्छेलाई दुश्मन चाहिँ पार्टी गराउँछ कि। अनि मैले यहीँ हेलो टिभी मिडियाको पत्रकार यहीँ हुनुहुन्छ, उहाँले तपाईँ त शर्मिलाजीसँग भेट्नु भएछ भनेर भन्नुभयो, फेरि भेट्नु त भयो, फेरि गएर उहाँले पेटेटेटे बोल्यो भन्ने कुरा आयो।
सामाजिक सञ्जाल।
त्यो चाहिँ टुक्काहरू काटेर नहाल्यो भने मलाई थाहा छ प्रकाश भुजेलले के बोल्छ के बोल्दैन भन्ने कुराहरू चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यो टुक्काहरू काटेर चाहिँ हामीलाई नराम्रो नबनाइदिनु होला, त्यो भन्न चाहन्छु। मैले चाहिँ त्यो भिडियो हेरेर चाहिँ एकजना मान्छे चाहिँ फेरि प्रकाश भुजेल तँलाई त गाली गरेछ भनेर मलाई फोन भयो, उसले उहाँले भने जस्तै मैले इन्डाइरेक्ट फोन गरेर चाहिँ प्रकाश सर के हो त यसरी बोलेको छैन छैन मैले केही बोलेको छैन, पक्कै यो भिडियो चाहिँ टुक्का काटेर हालेको हो भन्ने चाहिँ मलाई थाहा भयो। अनि म चुप लाएर बसेँ। न यही भिडियोले पनि हामी झगडा पर्थ्यो क्या, होइन? होइन त म यहाँ आउनुको कारण त के रहेछ भने त मैले आफ्नो ग्रह दर्शनको लागि आएको, उहाँलाई दुनियाँ दुनियाँ देश विदेश दिल्लीबाट हरेक जनताले चाहिँ उहाँलाई गुरु भनेर मान्छ नि त। कति बिरामी मेरो आँखाले देख्यो नि त, कति त्यो भित्र हेर्नु न 100-200 जना बिरामी भित्र बसेर त पुरै कामिरहेको हुन्छ होइन, गरेर हुन्छ। त्यो त खालको त एक्टिङ त होइन नि त। मेरै आँखाले मै एक घन्टासम्म लगभग अध्ययन गरेर एक घन्टासम्म म पनि त्यो पूजामा बसेको थियो कि। अनि त्यहाँनिर एउटा रोयल क्याफेको पनि एकजना सौ आउनुभएको थियो कि हाम्रो सानो बस्तीको रोयल क्याफेको एउटा सौ दाइ पनि हुन्थ्यो। सोध्ने बहिनी मेरो त व्यापार त राम्रो भएको छ, पूजा गर भन्नु। मलाई चाहिँ कस्तो भन्ने भयो कि साँच्ची भनेको उहाँले मलाई भन्नुभएको भनेको कुरा, दाइ तपाईँलाई राम्रो बहिनी भएको छ, यो त मेरो तिनवटा पूजा भयो पनि भन्नुभयो उहाँले। यो त मेरो तिनवटा पूजा गरेको बहिनी मेरो राम्रो भएको छ भन्नुभयो। अनि।
हस् त, अब चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध राम्रो होस्, कहिले पनि नचिसियोस्। तपाईँहरू दुवैजना समाजलाई चाहिने व्यक्तित्व हुनुहुन्छ होइन, आफूले देखेर अथवा नदेखेर धेरै सहयोग गरिराख्नु भएको छ, बिरामीहरू निको भएर जानुभएको छ। सरिमा दिदीले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ। अब चाहिँ बिचमा कसैले तपाईँहरूको सम्बन्ध छुटाउन खोजे भने पनि त्यो नटुट्नु होला भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।